यदि रगतमा हाई युरिक एसिड भएको कारणले जोर्नीमा समस्या भयो भने अर्थात् गाउट भयो भने अचानक जोर्नी सुन्निने, रातो हुने, दुख्ने हुन्छ केही दिन। यस्तो समस्या बारम्बार दोहोरिन पनि सक्छ। आज रगतमा हाई युरिक एसिड कसरी हुन्छ, कसरी जोर्नीमा समस्या हुन्छ र यस्तो बेलामा के के गर्नुपर्छ भन्ने बारेमा सरल भाषामा बुझाउने प्रयास गर्नेछु। अन्तिमसम्म हेर्नुहोला। सबै जीव जनावर, रुख बिरुवा लगायत सम्पूर्ण जीवित प्राणीको कोष निर्माण र विकासमा डिएनए वा आरएनए को भूमिका रहन्छ। सबै प्राणीको कोषमा डिएनए वा आरएनए हुने गर्छ। डिएनए वा आरएनए प्युरिन्स भन्ने तत्त्वबाट बनेको हुन्छ। यो तत्त्व थप प्रोसेस हुँदै, प्रशोधित हुँदै युरिक एसिडमा परिवर्तन हुन्छ। जब हामीले खानेकुराहरू खान्छौँ तब त्यस खानेकुराहरू डाइजेस्ट हुने प्रक्रियामा त्यस खानेकुरामा भएको डिएनए वा आरएनए थप प्रोसेस हुँदै, प्रशोधित हुँदै युरिक एसिडमा परिणत हुन्छ। हाम्रो शरीरमै पनि दिनमा लाखौं लाख कोषहरू मर्ने र नयाँ निर्माण हुने हुन्छ। यो प्रक्रियामा पनि हाम्रो आफ्नै कोषको डिएनए को प्युरिन्स युरिक एसिडमा बदलिन्छ नियमित रूपमा। यस युरिक एसिड रगतमा घुलिन्छ, रगत हुँदै शरीरको प्राय सम्पूर्ण भागमा पुगेको हुन्छ अनि अन्तिममा किडनी हुँदै पिसाबमा मिसिएर बाहिर निस्केको हुन्छ। यो नर्मल प्रोसेस हो। तर कसैको केसमा भने जेनेटिक वा वंशाणु कारण वा अन्य धेरै कारण युरिक एसिड धेरै उत्पादन हुने वा युरिक एसिड किडनी हुँदै समयमा बाहिर ननिस्किने समस्या हुन्छ, जसले गर्दा रगतमा र शरीरको अन्य भागमा युरिक एसिडको मात्रा बढ्दै जान्छ। जब युरिक एसिडको मात्रा शरीरभर बढ्छ तब रगत हुँदै संचार भएर जोर्नीमा पुगेको युरिक एसिड त्यही लामो समय थिग्रिने र ससाना क्रिस्टल बन्ने सम्भावना बढ्छ। यसरी ससाना क्रिस्टल बन्यो भने यस जोर्नीको लागि यो प्राकृतिक नभएको हुँदा नजिकैबाट इम्युन कोषहरू आएर यसलाई अन्त्य गर्ने, हटाउने प्रयास गर्छन्। यो प्रक्रियाले झन थप इम्युन रियाक्सन नै सुरु गरिदिन्छ। थप धेरै इम्युन कोषहरू र तत्त्वहरू निर्माण हुने र यस नजिक घेरिन थाल्ने हुन्छ। यसरी इम्युन कोषहरू र तत्त्वहरू लगायत अन्य धेरै तरल पदार्थ जम्मा हुन थालेपछि यस भाग बढ्ने, रातो हुने, सुन्निने, दुख्ने प्रक्रिया सुरु हुन्छ। यस्तो युरिक एसिडको क्रिस्टलहरू धेरैको खुट्टाको बुढी औँलामा हुने गर्छ, तर जुनसुकै जोर्नीमा र शरीरको अन्य भागमा पनि हुन सक्छ। युरिक एसिडको क्रिस्टल जम्मा भएर किडनीमा किडनी स्टोन समेत बन्न सक्छ कसैको। उपचार। रगतमा युरिक एसिडको मात्रा केही धेरै छ भन्दैमा जोर्नीमा युरिक एसिडको क्रिस्टल जम्मा हुने र गाउट हुने सम्भावना हुन्छ नै भन्ने हुँदैन। त्यसैगरी जोर्नीमा गाउट भयो भन्दैमा अर्थात् युरिक एसिडको क्रिस्टल बन्यो भन्दैमा रगतमा हाई युरिक एसिड देखिन्छ भन्ने पनि हुँदैन। यति हो कि रगतमा युरिक एसिडको मात्रा केही धेरै भएको बेलामा जोर्नीमा क्रिस्टल धेरै हुने सम्भावना मात्र बढ्छ। कुनै केसमा रगतमा नर्मल युरिक एसिडको मात्रा हुने तर सोही युरिक एसिड जोर्नीमा भने धेरै थिग्रिएर बसिदिने, सर्कुलेट नहुने, जसले गर्दा क्रिस्टल बन्ने र पछि गएर गाउट बन्ने हुन पनि सक्छ। त्यसैले गर्दा पनि जोर्नीमा समस्या देखियो अर्थात् गाउट जस्तो देखियो भने युरिक एसिड लेभलको भर नपरी जोर्नीको तरल पदार्थ निकालेर टेस्ट गर्नुपर्छ, गाउट नै हो भनेर ठोकुवाको साथमा भन्नको लागि। अचानक गाउट देखियो भने उक्त जोर्नी धेरै प्रयोग गर्नु हुँदैन। दुखाइ कम गर्ने जुनसुकै पेन किलर औषधि खान सकिन्छ, दिनको बढीमा 4 पटक केही दिन। तातो वा आइस जुन कुराले सहज महसुस हुन्छ सोही कुराले सेक्न पनि सकिन्छ। जोर्नीमा ससाना युरिक एसिडको क्रिस्टल जम्मा हुँदैमा प्राय जोर्नी आफैलाई कुनै असर हुँदैन। उक्त क्रिस्टल त्यस भागमा अप्राकृतिक हो भनेर त्यस क्रिस्टललाई हटाउन त्यस भागका इम्युन कोष र इम्युन तत्त्वहरू आउने हुँदा सुन्निने, दुख्ने हुनु नै मूल समस्या हो। त्यसैले यदि यस्तो सुन्निने समस्या दोहोरिन थाल्यो भने अचानक जोर्नी दुख्ने बित्तिकै यस युरिक एसिडको क्रिस्टल वरपर जम्मा हुन खोज्ने इम्युन कोषलाई मत्थर पार्ने, थप इम्युन सिस्टम एक्टिभेट गर्न नदिने बनाउने औषधि प्रयोग गर्न सकिन्छ केही दिन। जोर्नी निकै धेरै सुन्निएको र दुखाइ पनि अति नै धेरै भएको भए, सामान्य पेन किलरले पनि थाम्न नसक्ने स्थिति भएको भए कुनै केसमा स्टेरोइड चक्की वा इन्जेक्सन समेत लिनुपर्ने हुन सक्छ। यदि यस्तो गाउट बारम्बार आइरहन्छ भने प्युरिनबाट युरिक एसिडमा बदलिने प्रक्रिया केही मात्रामा रोक्ने औषधि प्रयोग गर्न सकिन्छ। यसबाहेक रगत हुँदै किडनीसम्म पुगेको युरिक एसिडलाई छिटो गतिमा पिसाब हुँदै बाहिर निकाल्ने औषधि र युरिक एसिडलाई रगतमा थप घुल्दिने बनाउने, जसले गर्दा युरिक एसिड थिग्रिएर क्रिस्टल बन्न नदिने औषधिहरू पनि प्रयोग गर्न सकिन्छ। पानी प्रशस्त पिउनुपर्छ, जसले गर्दा रगत र शरीरको अन्य तरल पदार्थ बाक्लिन नपाओस्। जीवित कोषमा भएको डिएनए वा आरएनएमा भएको प्युरिनबाट युरिक एसिड बन्ने हुँदा प्युरिन्स धेरै भएको खानेकुराहरू खान हुँदैन। धेरै प्युरिन्स हुने खानेकुरा हुन् समुद्रका जीवहरू वा सी फुडहरू र प्राय सबै मासुहरू। त्यसमा पनि जीवको अङ्ग जस्तै जिब्रो, प्यान्क्रियाज, कलेजो, गिदी, मृगौला आदि भएको मासुको ग्रेभीमा पनि धेरै नै प्युरिन्स हुने गर्छ। प्युरिन्स हुने अन्य खानेकुराहरू हुन् beer, high fructose corn syrup भएका बजारका प्राय सबै गुलिया खानेकुराहरू जस्तै जुसहरू, Coke, Fanta, cake, sugar candy, chocolate आदि। गेडागुडी र अन्य तरकारीमा पनि प्युरिन्स पाइने भए पनि मोडरेट एमाउन्टमा यस्ता तरकारी नियमित खाँदा हुन्छ। फलफुल र हरियो तरकारीहरू नखाँदा शरीरमा झन धेरै अन्य समस्या थपिन सक्ने हुँदा यो कुरा पूर्ण रूपमा रोक्न सल्लाह प्राय दिइँदैन। तर यदि तपाईँलाई कुनै एक खानेकुराले असर गर्छ जस्तो लाग्छ भने उक्त कुरा रोक्नु नै बेस हुन्छ। बियर र मासु खाँदा समस्या दिन्छ भन्ने पर्सनल अनुभव हुँदाहुँदै यी कुराहरू खानुपर्ने स्थिति भयो भने त्यस लगत्तै फास्टिङ गर्दा अर्थात् उपवास बस्दा भोलिपल्ट लक्षणहरू केही कम हुन सक्छन्। जस्तै आज बेलुकी बियर र मासु खानुभयो भने भोलिपल्ट दिनभरि केही नखाने, मिल्दासम्म पहिलो दिन बेलुकीदेखि हिसाब गरेर 18 घण्टा फास्टिङ गर्ने अनि खाना खान सुरु गर्दा एकैपटक धेरै नखाने। पर्सिपल्ट र अर्को केही दिन पनि त्यसै गरी 14देखि 16 घण्टा फास्टिङ गर्ने यदि सकिन्छ भने। तर फेरि शरीरमा अन्य दीर्घरोगहरू जस्तै डायबिटिज, मुटुको समस्या आदि छ भने यस्तो गर्नु हुँदैन। सबैको केस एकै खाले नहुने हुँदा आफ्नो डाक्टरको सल्लाह बिना लामो समय फास्टिङ कसैले पनि गर्न हुँदैन। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।